कम्पनीको नाम लिनु। तर प्रतिपक्षहरूले पक्षको विरोध गर्नुभएछ, तर पक्ष जहिले पनि जित हुन्छ। मैले त भनिसकेको छु, नन लाइफ लाइफ हेर्नु हाइड्रो पावर। अब काम म डाइरेक्ट भन्दैछु सर तपाईँलाई,
तपाईँको 3-4 वर्ष अगाडि हाइड्रो पावर जसरी हेलामा भएको थियो नि, अहिले ब्याङ्कहरू त्यस्तै हेलामा छन्। बुझ्नुहोस्, कुरो बुझ्नुहोस्। अब
त्यो हजुरहरूले सक्नुहुन्छ भने त गर्नु न सर, मैले त हजुरहरूलाई नगर्नु भन्ने छैन नि त, हामी पनि आउँला नि।
रामहरि सरले यति भन्नुभयो, भोलि म त प्रफिट बुक गर्ने हो ब्याङ्कमा।
मसँग त ब्याङ्क नभएको मान्छे नेपालमा 90% ब्याङ्कमा र 90% भनेको 90% मान्छे
यो रामहरि सरका कुरा पनि के पत्याउनु, तेल लाउने लाइनमा चाहिँ अग्रस्थान ग्रहण गर्नलाई तछाड मछाड गरेर जाँदै गरेको देखिन्छ, यता आएर एउटा कुरा गर्नुहुन्छ, उता बेला बेलामा रामहरि सर जस्तो लाग्नु बिर्सिँदो रहेछ।
तर होइन है, आज माधव सरले के भन्नुभयो भने, माधव सरले मलाई चाहिँ कसाईहरूले बर्बाद बनाए भन्नुभयो यार।
समयमा लाइन्छ के, तेल लगाएको बोस जहिले पनि सधैँको बोस हुँदैन क्या, बुझ्नु भएन?
तेल त लगाउनु भयो, चिल्ले बनाइदिनु भएछ, धुन चाहिँ जानु भएन के हो कुरो?
यहाँ होइन, कस्तो हुन्छ नि बजार भनेको के हुन्छ भने हाई क्याप सेक्टर बढ्न भनेको हजुरको 3 महिना लाग्छ।
हो, गेम खेल्नुपर्छ क्या हरेक सेक्टरमा।
3 महिना भनेको यहाँ हो, 3 महिनामा हाइड्रो सेक्टरमा तपाईँले 20 रुपियाँ कमाउनुहुन्छ, एक कितामा 20 रुपियाँ कमाउनुहुन्छ। तर अर्को सेक्टरमा तपाईँले 2 दिनमा 20 रुपियाँ कमाउनुहुन्छ। ट्रेडर हाबी कहाँ हुन्छ? चाँडो कमाउनेमा। हजुरहरूलाई मैले त्यही भन्छु, हजुरहरूले अब डिभिडेन्ड खानुहुन्छ, डिभिडेन्ड खानु न 10% 15%, त्यो त मतलबै हुन्न ट्रेडरलाई त, उनीहरूले 2 दिनमा खाएको हुन्छ त्यो। तपाईँहरूले 1 वर्ष कुर्नुपर्छ त त्यो कुरा खानलाई। त्यो भएर मैले हजुरहरूलाई होइन, अब इन्भेस्टर र ट्रेडरको धेरै मनोवैज्ञानिकै फरक हुन्छ, त्यही भएर अब यो कुराहरू हामीले यो गर्नै जरुरी छैन त। ट्रेडर र इन्भेस्टर भनेको अब उहाँहरू 1 वर्ष कुरेर 20% डिभिडेन्ड खाएर उसको सेयरको भ्यालु रेसियो बढेर बेच्ने हो। अब ट्रेडरहरूले त आजै बढेछ, 20 रुपियाँ बढेछ, आजै 10% बढेछ, उहाँहरू त दिनदिनै खानुहुन्छ, त्यो मतलब हुन्न त्यो कुराहरू भनेको छ। त्यही भएर सेलिङ प्रेसर भोलि नै आउँछ हेर्नु। अब भोलिको मार्केट हो मेन भनेको, भोलि मङ्गलबार पनि हो, भोलि मार्केट के हुन्छ भन्ने I'm watch, एकदम वाच गर्नुपर्छ भोलिको मार्केट।
तपाईँको अघिल्लो बियरिसमा 35-36 रुपियाँ आएको हाइड्रो पावर 10 टाइम्स बढ्यो, 20 टाइम्ससम्म बढ्यो। त्यस्तै स्थिति भएको थियो क्या ब्याङ्कहरूको। फेरि त्यो नहोला भन्न सकिँदैन अब।
अहिले सर त्यो हुन्न त सर, अहिलेहरूको ब्याङ्कहरूको एकदम तपाईँ पहिल्यैको ब्याङ्क अब 2000 अब 2को ब्याङ्क, 2008को ब्याङ्क सम्झिनुहुन्छ भने अब त्यो अब म हजुरलाई भन्दिनँ। अहिले हामी 2023-24मा हामी मार्केट भनेको अर्कै तरिकाले छ।
2021को ब्याङ्क, 2021को।
होइन, हिस्ट्री लेख्ने हो त हामी, तपाईँको हिस्ट्री ग्याप हुँदैन। सुनको मूल्य कहिले घट्दैन त, 54,000 थियो त अस्तिसम्म कोरोना अगाडिसम्म, अहिले किन 1 लाख भयो, 39,000 भयो, त्यो कुराहरू सम्झिनु तपाईँ।
त्यही त मैले भन्दैछु, चक्र हो क्या चक्र। हिजोको दिनमा हाइड्रोहरू 100 मुनि आएका होइनन् र अनि 500 माथि।
बढाउनुहोस् न यार, हजुरहरूलाई मैले के ब्याङ्क नबढाउनुहोस् भनेको छु, ब्याङ्क बढाउनुहोस्, किन्नुहोस्, यति प्रफिट अरबपति बन्नुहोस् यार, हजुरहरू करोडपति बन्नुहोस् भनिरहेको छु त यार। यो मार्केटबाट हजुरहरू करोडपति बन्नुहोस्, हामी पनि हजुरहरूको इन्टरभ्यू हेर्न पाऊँ।
बैंक बम बम।
म सेयर मार्केटबाट करोडपति भएको, अरबपति भएको ब्याङ्क किनेर त्यो इन्टरभ्यू हेर्न पाऊँ त सर।
मिठो कुरा गर्छन् हौ एलेक्स दाइले, मिठो कुरा गर्छन्, ठिकै कुरो। अब ब्याङ्क ट्रेडको लागि होइन, झ्याप्पसँगले लङ टर्मको लागि लिने बेला हो, ट्रेडको लागि चाहिँ होइन।
त्यसो भए एलेक्स दाइले आज के बजारमा पुरै सप्लाई दिएको हो ब्याङ्कको? के हो कुरो?
मसँग ब्याङ्क अलरेडी छ, पिसिबिएल मेरो जमानाको 435को, कहिले पुग्ने हो 435 मलाई थाहा छैन। ग्लोबल आइएमई कहिले पुग्ने हो थाहा छैन, होइन? अब स्ट्यान्डर्ड चार्टर कहिले अब त्यो भन्न ब्याङ्क नभएको मार्केटमा पुरानो खेलाडीसँग ब्याङ्क नभएको कोही पनि हुन्न त। अनि ब्याङ्कको कुरा गर्दा गर्दा त्यो त मलाई त के लाग्छ भने ब्याङ्कको कुरा गऱ्यो भने एउटा मान्छेलाई तनाव दिए जस्तो त दिमागमा तनाव भए जस्तो हुन्छ, त्यही भएर ब्याङ्कको कुरै गर्दिनँ म।
अनि दाइ पनि ब्याङ्कमा फस्नु भएको हैट।
होइन, म त पहिल्यै फसेको जमानामा भने अहिले हो त, जन्मिँदै ब्याङ्क बाहेक अरू सेयरै छैन नेपालमा भन्ने हामीलाई सिकाएकै त्यही त हो नि।
हामीलाई त जमानामै ब्याङ्क बाहेक अरू सेयरै छैन भनेर सेयर किन्नु त के किन्नु, ब्याङ्कै किन्ने जमाना।
आफै क्यान्डल आफै क्यान्डल बनाउने मान्छे पनि फस्छ, आफै क्यान्डल बनाउने मान्छे क्यान्डल।
दाइ, मैले 507मा नबिल किनेको, मेरो साउ कहिले उसिन्छ होला?
अहिले बोनसले उम्केन र बोनस दियो त अहिले कति पर्सेन्ट दियो त?
11% क्यास चैँ खाइयो।
के उसलाई दिनुपर्छ, बोल्दा के हुन्छ र, बोल्न दिनुपर्छ, उसलाई बोल्न दिनुपर्छ भनेर बढी बढी महत्त्व दिएर हो क्या।
झारिहाल्नु भएछ। म त बन्टुलाई बढी एउटा क्वेसन सोध्ने थिएँ।
ठिकै गरेको, ठिक्क पारेको थियो उसो नै। ए उसले बोल्दा के हुन्छ र, बोल्न बोलोस् न भन्ने, कहिले चाहिँ खुसी मान्ने ऊ बोल्दा तेरि उसँग बोल्न पाए स्वर्गै गए जस्तो गर्ने, अनि कहिले चाहिँ
तर तर एउटा कुरा।
बन्टुले ओभरअल भन्न खोजेको कुरा भने गरेर कमेन्ट गर्ने हो, त्यस्ता आदि इत्यादि कुराहरू चाहिँ बेकार हुन् कि।
बोल्यो भने यस्तो गर्ने हुन्छ।
इकोनोमी राम्रो भयो, जस्तै उदाहरणको लागि अब ब्याङ्कहरूले राम्रो प्रफिट गरे होइन, राम्रो डिभिडेन्ड बाँड्यो, अथवा कुनै पनि कम्पनीले भनौँ न, कुनै पनि कम्पनीले राम्रो प्रफिट कमायो। अब युनिलिभरको भ्यालु आज त्यहाँसँग किन पुग्यो हो होइन? राम्रो प्रफिट छ, उसले वर्षै पछि 1200-1500% डिभिडेन्ड दिन्छ। अरू कम्पनीले पनि त्यस्तै दियो भने मार्केटमा डेफिनेटली त्यो कम्पनीको प्राइस माथि जान्छ। त्यो कुरा त सबैले बुझेकै कुरा हो त।
तर क्लब हाउसमा जति पनि
अब बन्टुले रात दिन आएर त्यही कुरा भन्छ, त्यो के नयाँ कुरा हो त? नि त्यो त सबैले प्राय मान्छेले बुझेको कुरा हो।
होइन, होइन, एउटा कुरा चाहिँ, एउटा खास कुरो चाहिँ के भएको हो भनेदेखि क्लब हाउसमा मान्छेहरूले जति खेदे पनि त्यसले त्यो आएर त्यसलाई नै खेद्ने बानीले चाहिँ गर्दाखेरि त्यो अलिकति फेमस भयो जस्तो लाग्छ हौ मलाई।
अब युनिलिभरको भ्यालु किन त्यहाँ पुग्यो? अनि उसले चाहिँ अब हामीलाई के, हामी अब त्यो हामी कसैको एजेन्ट होइनौँ, के होइनौँ। अब यहाँ आएर कसैले होला नि एक दुईजना त्यस्ता छन्, अब हामीले देखिरहेछौँ। अब कसैका एजेन्ट जस्तो आएर कसैको त्यो तलबे खाएर बोले जस्तरी, प्रवक्ता नै भएर बोले जसरी बोल्छन्। तर अधिकांश मान्छेहरूले आफ्नो विचार राख्छन्, आफ्नो विचार राख्ने हो। अब त्यसमा चाहिँ उसले आएर ए तिमीहरूले गर्दाखेरि यस्तो भयो उस्तो भयो भन्ने त्यो चाहिँ बेकार कुरा हो। अनि उसले इन्डिभिजुअललाई आएर जसरी भने हुन्छ, हरेक हजुरको सेयर किन्ने टिएमएसको पासवर्ड आइडी हजुरसँग छ, थोरै न कसैले अरूले आएर म्यानिपुलेट गरे हुन्छ यार। आफूले आफ्नो हर सुनो सबकी करो अपने मन की भन्छ नि त।
एउटा यो पनि भएर होला कि यो क्लब हाउसमा अलिकति फेमस फेमस भएको जो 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 भए नि त्यतिहरूलाई चाहिँ बढी टार्गेट गरेको कारणले गर्दाखेरि अलिकति बढी फोकस भयो मान्छेहरू जस्तो लाग्छ हौ मलाई। आज त 5% लगाएर बोल्ने भनेको एलेक्स दाई मात्र रहेछन् कि हो?
आजकल त 5% पनि घट्न थाल्यो क्या हो।
खै मान्छे पुरै हाम्रो अरुण सर त पुरै के अरे 5% बोल्नै छोडे जस्तो लाग्यो मलाई हिजो त।
एउटा फिल्मको डायलगमा "मेरे पास माँ है" भनेर एउटा डायलग थियो नि हिजो। त्यस्तै अहिले "मेरे पास ब्याङ्क है" भने जस्तै, "मेरे पास माँ है" भने जस्तै "मेरे पास ब्याङ्क है" भन्ने भएको छ क्या।
त्यो पुरानो पुरानो हिन्दी फिल्ममा त्यो प्राय नेपाली फिल्ममा त्यो माछापुच्छ्रे देखाउने हुन्छ नि। नेपाली फिल्म जुन फिल्म हेरे पनि पोखराबाट माछापुच्छ्रे देखाएकै हुन्थ्यो जस्तो लाग्छ मलाई प्रायमा कि। अब 100%मा नभनौँ, प्रायमा। त्यस्तै हिन्दी फिल्ममा नि पुरानोमा दुईवटा छोरा हो नि, एउटा छोरो चाहिँ पुरा गलत रास्ता चुन्या हुन्छ, तर त्योसँग पैसा हुन्छ होइन, अर्को चाहिँ अब
के तपाईँसँग माछा पुछ्ने ब्याङ्क छ भन्नु खोजेँ क्या हो?
आजको क्यान्डलले भोलि बजार झर्छ जस्तो छ है आजको क्यान्डल।
होइन, ब्याङ्क त जुनले नि हुन्छ, तर मैले चाहिँ दुईवटा ब्याङ्क रिकमेन्ड गरिदिएको छु यो बुललाई।
नम्बर वान र टू भन्नुहोस् त।
2036 मैले चाहिँ जम्मा दुईवटा यसपालिको बुललाई, अर्को 2036लाई। अहिले जुन किने नि हुन्छ, फेरि यसमा मेरो यो भन्ने ऊ छैन। तपाईँले किनेको कुरो सत्य, त्यो राम्रै छ। मेरो आँखामा चाहिँ दुईवटा मूल्य
त्यही त नि, हजुरले भन्नु पर्यो नि त, हजुरको नम्बर वान कुन हो, नम्बर टू कुन हो?
ए कसले बागलुङे दाइलाई कसले ब्लक हाने?
त्यही हिमालय ब्याङ्क र सनराइज ब्याङ्क, हिमालयन सनराइज।
ए बागलुङे दाइलाई कसले ब्लक हाने? रुमै देखाउँदैन अरे, कसले ब्लक हाने?
त्यो खोज्न भन्नु न माथि, त्यो सर्च गरेर चाहिँ एलदरबार भनेर टाइप गर्न भनेर सिकाउनुहोस् उहाँलाई, आउँछ आफै।
हिमालयन र
त्यो क्लब हाउसको समस्या हो यो, कसैले ब्लक गर्दैन, के गर्ने त्यो।
परिवर्तन सरले भन्नु त, हिमालयन र अर्को कुन रे?
लक्ष्मी सनराइज।
बस बस, हजुरसँग आदित्य कुरो मिल्ने रहेछ।
त्यसको नाम चाहिँ अब हुन्छ हिमालय सनराइज, एनआइसी एसिया सनराइज, यस्तो हुनसक्छ, विचार गर्नुहोस्। अनि मैले अर्को कुरो नि भनिदिएको छु, अबको 5 वर्षमा मेरो अनुमानमा ब्याङ्कहरूको पुँजी 50 अरब, अनि त्यसपछि विकास ब्याङ्कको ठ्याप्पै आधा गर्दा 25 अरब, फाइनेन्सको 15 अरब,
कुन चाहिँ डाम्नो हो, कुन चाहिँ डाम्नो हो? बागलुङे दाइलाई ब्लक हान्ने यार को रहेछ त?
अनि त्यसपछि माइक्रो फाइनेन्सको 5 अरब पुँजी हुनैपर्छ। अनि त्यस आधारमा चाहिँ लगानी गर्ने, त्यसरी गर्दैन क्या होइन।
कसलाई कसलाई बोला भने?
बाग्लुङले त खोज्न भन्नु न, त्यो माथि भनिराखेको छु, त्यो सर्च भन्ने छ यसो, त्यो ऐना जस्तो देखिएको, त्यसमा चाहिँ चट्ट क्लिक गर्न लाउनुहोस्, एल दरबार भन्ने लेख्न लगाउनुहोस्, फ्याट्टै देखाउँछ। त्यो
ए नत्र भने
आज
कसैले कसैलाई ब्लक गरेन।
ए
दुई प्याक,
सेयर गरेर लिङ्क पठाइदिनु न।
मैले लिङ्क पठाएको यार, मैले लिङ्क पठाएको पनि थिच्न मिल्दैन भने।
ए त्यसमा त कुन चाहिँले गर्यो है त्यो चाहिँ त
आज दुई प्याक हानेर सुत्नु, आज दुई प्याक हानेर सुत्नु, दुई प्याक हानेर सुत्नु भन्दैन न।
पसल बन्द गरेर हक्कानिनु खोजेको होला नि। हजुर,
ए परिवर्तन सर, त्यो ब्याङ्कको 50 अरब पुँजी पुऱ्याएर त त्यो क्यापिटल जसरी पुऱ्यायो नि भन्ने त्यस्तो गर्नुपर्ने हो कि यो पेड अप क्यापिटलले 50 अरब भनेर त्यो चाहिँ भएन यार।
त्यही हो, हुन्छ, 50 अरबै बनाउँछन्। अब तपाईँ हामीले भनेर रिसाएर हुँदैन। 5 वर्षभित्र नेपालको जिडिपी 120,
50 अर्ब त एनआइएमई र ग्लोबल आइएमई अहिले छँदैछ नि त, कोर क्यापिटल 50 अर्बै छ नि।
अनि हाम्रो चाहिँ के अरे ऊ आउँछ क्या, 120 खरबको चाहिँ जिडिपी भनेको छ, अनि 50 अरबको हुन्छ।
त्यस्तो हो नि। त्यसको साथसाथै ब्याङ्कको क्यापिटल पुँजीसँग मात्रै कुरा आउँदैन नि, त्यससँग जिडिपीको पनि योजना होला, जिडिपी यति पुग्छ भन्ने होला, प्रोजेक्ट यति पुग्छ भन्ने होला।
120 अरब रे त नि, 120 खरब रे त नि जिडिपी।
अनि त्यो अनुसारका प्रोजेक्ट बनाउनु पर्यो। त्यसको लागि चाहिँ हामीले खालि यो पुँजी पुर्याएर हुन्न कि हुन्न कि भन्ने हामी मात्रै जान्ने नभनौँ न, पुँजीसँगै अरू पनि त आउला नि कि होइन खत्तमै भयो, यहाँ केही छैन, यो संसार यत्तिकै हो, नेपाल यत्तिकै हो, अरू जाने हो, यो यहीँ हो, सर्ने हो, यहाँभन्दा केही छैन, मान्छे बस्दैन भन्नु पर्यो।
होइन होइन, मैले यसमा भन्न खोजेको कुरा यस्तो हो परिवर्तन सर, अस्ति एउटा न्युज आएको थियो होइन।
होइन, यो धेरै पहिलादेखि यस्तै कुरा आएको थियो कि पुँजी वृद्धिले पुँजी वृद्धि मात्रै होइन, पुँजी वृद्धिले तपाईँलाई 6 महिना एक वर्षमा रिजल्ट दिने होइन नि, 2-4 वर्ष लाग्छ त फेरि त्यो ठाउँको ठाउँ आउनलाई त। अब 2-3 वर्ष पछाडि हेर्नुहोस् न, अझै यो वर्षभन्दा अर्को वर्ष हेर्नुहोस् न, यिनी ठुला पुँजी भएका ब्याङ्कहरूको चाहिँ आर्थिक अवस्था ठिक हुँदाखेरि कतिको प्रोग्रेस गर्छन् त्यही त। हामीलाई आजको भोलि यही 72 घन्टे जस्तो सट्टम खिला जस्तो हामीलाई अरूमा पनि सबैमा त्यस्तै चाहिन्छ। त्यही भएर पनि हामी असन्तुष्टि, हामी नेपालीमा बढी असन्तुष्टि पनि छ कि।
होइन, मैले भन्न खोजेको कुरा के हो भने अस्ति इन्डियाको एसबिआईको कुरा आयो, एसबिआईको पेड अप क्यापिटल 9 अरब रहेछ,
होइन पुँजी
हो,
कमाएको चाहिँ 6 खर्ब कमाएको छ होइन। मैले भन्न खोजेको कुरा के हो भने पेड अप क्यापिटल कम अहिले जति छ त्यति गरेर त्यसको क्यापिटल मात्रै बढायो भनेर त अन्य क्यापिटल भनेको पेड अप क्यापिटल मात्रैलाई क्यापिटल भन्ने त होइन होला नि त भन्नु खोजेको।
हामी पनि भन्छौँ। हो, तपाईँले भनेको तपाईँको कुरामा म त 100% सहमत छु। 5 अरब आइसीको क्यापिटल भएको ब्याङ्कले 1300% बोनस के अरे डिभिडेन्ड दियो यसपालि भनेर भर्खरै पढ्दै थिएँ न्युज। अब तपाईँको छन चाहिँ अब तर हाम्रो नेपालमा चाहिँ पुँजीलाई नै आधार मान्ने भएर 50 अरब पुर्याउने रे भन्ने मैले चाहिँ अनुमान गरेँ हो है।
होइन, यस्तो क्यापिटल यस्तो क्या, क्यापिटल भने पेड अप क्यापिटल मात्रै क्यापिटल होइन क्या। पेड अप क्यापिटललाई मात्रै क्यापिटल मान्नु हुनाले त्यहाँ भएको रिटेन अर्निङ पनि क्यापिटलै हो, रिजर्भ पनि क्यापिटलै हो। अहिले इस्यु गरे बोन्डलाई त क्यापिटलको हिसाब किताबमा मान्यता दिएको छ। अहिले कहिलेबाट चाहिँ नदिने भनेको छ। अब राष्ट्र ब्याङ्कले थोरै मात्रै दिने भनेको हो कि पुरै नदिने भनेको हो। बोन्डलाई पनि त्यसमा राख्न मिल्छ। अनि त्यहाँबाट अब त्यो विभिन्न अरू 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 पनि छ त्यहाँ, एक दुईवटा अरू पनि प्लस गर्न मिल्छ।
यस्तो कन्भर्ट कन्भर्टलाई चाहिँ लेख्न पाइने, कन्भर्ट नहुनेलाई चाहिँ नपाइने भने क्या अरे।
त्यस कारणले
भने मतलब प्रिफरेन्स सेयरहरूलाई चाहिँ प्रिफरेन्स कन्भर्टिबल प्रिफरेन्स सेयरहरू चाहिँ गर्न पाउने भन्छ।
कन्भर्टिबल प्रिफरेन्स तपाईँले कन्भर्टिबल प्रिफरेन्स भने कन्भर्टेबल प्रिफरेन्स भने अब त्यो चाहिँ अहिले छैन यतिखेरलाई। अब एउटा एभरेस्टले पहिला दिएको थियो, त्यो दिइसक्यो, अब अहिले छैन भने त्यस कारणले अब पेड क्यापिटल बढाउँदा चाहिँ के हुन्छ भने त्यसको इपिएसमा मार पर्छ क्या, इपिएस घट्छ। इपिएस घटेपछि अनि त्यहाँबाट ब्याङ्कप्रतिको मान्छेको आकर्षण घट्छ सेयर बजारमा विशेष गरी। अनि त्यही भएर अब रिटेन अर्निङ रिजर्भ बलियो छ भने पेड अप क्यापिटलै बढाउनु पर्छ भनेर जोड नदिँदा राम्रो हुन्छ भन्ने कुरा चाहिँ पछिल्लो पल्ट आएको हो यो। अहिलेसम्म चाहिँ पेड अप क्यापिटलै बढाउँदै गएको हो, राष्ट्र ब्याङ्कले पनि त्यही सिद्धान्त अपनाएको हो र मार्केटले पनि त्यही डिमान्ड गरेर गएको हो। अब चाहिँ यहाँ चाहिँ सप्लाई पनि धेरै भएको, मार्केटमा सप्लाई पनि धेरै भएको र अनि त्यसको इपिएस पनि राम्रो नदेखिएको हुनाले गर्दाखेरि चाहिँ अब चाहिँ पेड अप क्यापिटलमा चाहिँ जोड नदिउँ, बरु कोर क्यापिटल चाहिँ बढ्दा भइहाल्यो नि। कोर क्यापिटल 100 अर्बै होस्, केही 1 खर्बै होस्, केही समस्या छैन। तर पेड अप क्यापिटल चाहिँ अब यो अब विभिन्न अब बोनसै दिएर अथवा राइटै दिएर अथवा प्रिफरेन्स कन्भर्टेबल प्रिफरेन्स ल्याएर अर्को अरू अरू ल्याएर चाहिँ कोर यो पेड अप क्यापिटल बढाउने काम गर्नुभन्दा चाहिँ बरु कोर क्यापिटलमा फोकस गर्ने, कमाएकोलाई रिजर्भमा राख्ने, रिटर्न अर्निङमा राख्ने, त्यो गर्दाखेरि चाहिँ भोलि इपिएस राम्रो देखिन्छ 2-4 वर्षपछि ब्याङ्कहरूको पनि, अनि यो सेयर प्राइस यसरी झर्दैन, 500-700 हजारतिर पुग्न सक्छ भन्ने कुरा हो। त्यसको लागि चाहिँ पेड अप क्यापिटल नबढाउँ भन्नु खोजेको हो।
कुरो एकदम 100% त्यही हो।
म त जहिले पनि विरोधी नै हो कि, तर नेपालको अब देश अनुसारको भेष भन्छ नि त। अब हाम्रो त पुँजी वृद्धिलाई नै आधार मान्ने भएर चाहिँ मैले चाहिँ 50 अरबसम्म चाहिँ पुर्याउँछ पुर्याउँछ भन्नेलाई लाग्छ
होइन, 50 अर्ब त्यही त नि, तपाईँको रिजर्भ र रिटर्न अर्निङमा रहँदा नि त त्यो क्यापिटलै बराको मान्यता हो भने उसले लगानी गर्न पाइहाल्छ नि त। अहिले रिटर्न अर्निङमा पैसा लगानी गर्दैन र उसले रिजर्भमा भाले लगानी गर्दैन र गरिहाल्छ नि।
गरे हो। अब भन्दैमा 50 अरबसम्म जानुपर्छ भने तपाईँले न्युज पढ्नुभयो यो खालि त्यो
अनि त्यो त
अलिकति यो एकैछिन है सर, आरबी सर, सरको कुरामा मैले यसमा अलिकति राख्न चाहेँ, परिवर्तन सरको कुरामा।
त्यो जाला।
जस्तो कि अब यो हामीले यो हेर्दाखेरि ब्याङ्कको मेरो बुझाइ है, फेरि ब्याङ्कको बिजनेस र उसको क्यापिटलमा यो लिङ्क हुनुपर्ने हुन्छ होइन। अब हामी 5 वर्ष पछाडि जाउँ, 2019मा अब ठ्याक्कै मैले अहिले फिगर बिर्सेँ होइन, सायद 32 खरब अथवा 34 खरब यति ब्याङ्कहरूको डिपोजिट थियो है। र लगभग लगभग ब्याङ्कहरूको नेटवर्थ अहिलेको भन्दा थोरै कम थियो, खासै अहिले बढेको छैन है। अब आजको दिनमा आएर अब ब्याङ्क सेक्टरहरूको डिपोजिट चाहिँ नि 5 वर्षमा लगभग 32-34बाट 61 पुग्यो, अलमोस्ट डबल है,
डबल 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 भनौँ न।
डबल। अबको 5 वर्षमा तपाईँको यसको अलमोस्ट डबल है।
अँ।
आजको अहिले कति 60 खरबबाट 120 खरब अबको 5 वर्षपछि है। आजको ब्याङ्किङहरूको मोटामोटी जस्ट रुलबाट नेटवर्थ चाहिँ नि तपाईँको 20 अरब प्रति ब्याङ्क छ भनेपछि अब त्यो हिसाबले अब हामीले अहिले सोद्धाखेरि त्यो अचम्म लाग्छ, तर 2009मा ब्याङ्किङको डिपोजिट अब 30, 32 अथवा 34 कति
33-34 थियो हजुर, 33-34 थियो अहिले।
33-34 कति थियो होइन, त्यहाँबाट 60 पुग्यो। अबको 5 वर्ष हुँदाखेरि त त्यो त 120 हुन्छ नि। भनेपछि त्यो हिसाबले ब्याङ्कहरूको चाहिँ नि भन्नुहोस् न कोर क्यापिटलमा वृद्धि गराउनु पर्ने जरुरी त जरुरी छँदैछ। अब यो यसले के देखाउँछ भन्दा ब्याङ्कहरूको बिजनेस अबको 5 वर्षमा डबल हुन्छ भन्ने त ट्रेन्डले देखिन्छ कि सिम्पल हिसाबले।
त्यसैलाई आधार मानेर चाहिँ भनेको 50 अरब हुन्छ 52 होला, 42 होला।
पछाडि 40, 50। अफ इस्टिमेट चाहिँ होइन भन्न राखेको हो।
त्यही भएर मैले लक्ष्मी, त्यही भएर मैले यहाँ साथी भन्नुहुन्छ, मैले मेरो अहिले जति किता छ लक्ष्मी सनराइजको मैले एउटा उदाहरण मात्रै दिएँ, त्यही मात्रै भन्नु खोजेँ अरू नै राम्रा छन् त्योभन्दा त ब्याङ्कहरू होइन।
एबाउट रियालिटी राख्नु।
त्यसमा त म पनि मसँग भए पनि म भन्न सक्छु त्योभन्दा धेरै राम्रा ब्याङ्कहरू यही बजारमा पर्फर्म गरिराखेका छन्। 3 गुणा सेयर पनि हुन्छ अहिलेको भन्दा र मूल्य पनि अब त्यो चाहिँ एउटा अनुमान गरेर चाहिँ न सिम्बोल हो त्यो। ठ्याक्कै 81 भयो किन चाहिँ 70 मात्रै आयो तैँले भने पुगेन नभन्नु होला, 1000 पुग्यो तैँले भन्दा बढी भयो नि त नभन्नु होला। अब त्यो भन्न खोजे तपाईँहरूले त्यसो चाहिँ
मैले जस्तो ब्याङ्किङ सेक्टरको यो हिसाबले हेर्दाखेरि, कम्पाउन्डिङ हिसाबले हेर्दाखेरि एभरेज चाहिँ नि तपाईँको 70% ग्रोथ देखिन्छ क्या ब्याङ्किङ सेक्टरको। अब त्यो अनुसारको प्रोफिट ग्रोथ छैन, किनभने तपाईँको यो राष्ट्र ब्याङ्कले यो जुन स्प्रेड घटाइदिइराखेको छ क्या, 5 6बाट 5 ल्यायो, अहिले 4 ल्याइराखेको छ होइन। त्यो हिसाबले त्यो चाहिँ नि आएन होइन, जुन बिजनेस ग्रोथ अनुसार प्रोफिट चाहिँ नि आएको छैन। तर कस्तो भन्दा यो बिजनेस रेगुलरली ग्रोइङ हो होइन। अब यो हिसाबमा यदि नेपालमा ब्याङ्कहरूको सङ्ख्याहरू थपिँदैन भने भविष्यमा त यो त के हुन्छ के हुन्छ क्या, त्यो तपाईँको अब 5, 7, 10 वर्षपछिको एस्टिमेट गरौँ होइन, ब्याङ्क सेयर अब यही हिसाबले लिमिटेड भइदियो भने र उनीहरूले सङ्ख्या बढाएनन् र अहिले आरबी सरले भने जस्तै रिजर्भमा पैसा बढाउँदै गयो भने त एकदम भ्यालुएबल चिज हुन्छ क्या त्यो। अब हुन त अब नेपालको कुरा कसले घाट्छ फेरि अब ब्याङ्क।
यस्तो हो सर। अब डिभेन्चर, यो डिभेन्चर आरबी पिआर सर, यो डिभेन्चर पाकुन्जेलसँग चाहिँ अब यो पुँजी बढाउने यिनीहरूले फोकस गर्छन् भन्ने मेरो अनुमान छ। त्यसको हिसाबले मैले चाहिँ 5 वर्षलाई यो समय दिएको छु तपाईँ हजुरले भने जस्तो। अनि बाँकी 5-7 वर्ष भनेको चाहिँ अब हाम्रो आरबी सरले भनेको कुरो नि नहोला भन्न चाहिँ सकिँदैन। इन्डियाकोलाई चाहिँ आधार मानेर भन्दाखेरि
होइन, उनीहरूको
यसो।
पिआर सरलाई के आँकडा थाहा छ भने भन्नुहोस् न, यो बिजनेस ग्रोथ कति 70% कि के भन्नुभयो, केही आँकडा छ भने अलिक भन्नु होला नि। लोन ग्रोथ
17, 17, 17।
17।
कम्पाउन्डिङमा 17, 17 annual growth historically हेर्नुहुन्छ भने।
हिस्टोरिकली।
डिपोजिट ग्रोथ कुरा गरेको छु है।
डिपोजिट।
भनेको ब्याङ्कले मोबिलाइज गर्ने पैसाको।
के अलिअलि बुझिएन। अब हामीले त अलि लोन ग्रोथ बुझ्छौँ, के के रहेछ त्यो पैसाको मोबिलाइज।
ब्याङ्क।
बिस्तारै मोबिलाइजेसन हुन्छ। अस्ति कोभिडमा चाहिँ 12-13%को लोन ग्रोथ भन्नेमा चाहिँ 20-21% पुग्या भएर समस्या भएर अलिकति राष्ट्र ब्याङ्कले अहिले सबैतिरबाट च्यापेको छ। अब बिस्तारै यो सालको पनि अब लोन ग्रोथको टार्गेट पुरा भएको छैन। अब अर्को सालबाट चाहिँ लोन ग्रोथको टार्गेट पुरा हुने गरी राष्ट्र ब्याङ्कले काम गर्न थाल्छ। त्यस कारणले अब हामी कहाँ रेमिटेन्सबाट यताउता गरेर अब यो पैसा पनि त हामीसँग त्यो वृद्धि हुँदैछ त। अस्ति भर्खर जस्तो लाग्छ 50 अर्ब, 50 अर्ब भएको, अहिले दसैँतिर 50 अर्ब थियो, 60 अर्ब भयो अहिले भनौँ न, लगभग त्यो अब बढिसकेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो बढेको पैसालाई त युटिलाइजेसन त गर्नुपर्छ। त्यतिकै राखेर त झन् त्यो झन् त्यसले चाहिँ समस्या निम्त्याउँछ। त्यस कारणले अलिकति यहाँ हाम्रो चाहिँ अर्थतन्त्र अलिकति ट्र्याकमा ल्याउन थालिसकेपछि त्यो पैसा त बजारमा जान थालिहाल्छ नि बिस्तारै। यो उद्योग व्यवसायहरूले पनि लिन थाल्छन्, लोन लिन थाल्छन्, विभिन्न किसिमबाट ब्याङ्कको बिजनेसको ग्रोथ पनि हुन्छ। अनि त्यो क्यापिटल बढाउने कुरामा चाहिँ जुन क्यापिटल रिडम्सन रिजर्भ भनेर राखेको हुन्छ नि ब्याङ्कले, जुन त्यो बोन्डको पैसा डिभेन्चरको हो, त्यो चाहिँ अब उसले क्यास खान पाउँदैन, त्यसको चाहिँ बोनसै दिनुपर्ने हुन्छ। त्यस कारणले अब त्यसबाट त्यसको त्यो रिजर्भ फिर्ता भएको पैसाको चाहिँ अब 5-7% बोनस दिने, आफूले कमाएको पैसाको चाहिँ क्यास खाने हिसाब किताबमा ब्याङ्क अगाडि बढ्न सक्छन्। तर पनि त्यो चाहिँ फेरि सिएआर टाइट भएको हुनाले गर्दाखेरि कुनै ब्याङ्कलाई चाहिँ क्यास खान नपाउने अवस्था नै सिर्जना हुनसक्छ।
सिआर अहिले चाहिँ प्राथमिक पुँजी त अझ दुई तिनवटाको त तलै छ भनेको छ। त्यहाँमाथि पनि त्यो चाहिँ सहज भएका ब्याङ्कमा पनि सिआर चाहिँ टाइट टाइट नियर नजिक नजिक टायर वान टायर टू नजिक नजिक छ भने तिनीहरूले क्यास गर्न राष्ट्र ब्याङ्कले दिँदैन। नदिँदाखेरि क्यापिटल चाहिँ अलिकति जानी नजानिकन वृद्धि हुने नै भयो। तर राष्ट्र ब्याङ्कको यो नीति नियम चाहिँ अलिकति उसले फ्लेक्सिबल गरेर सकेसम्म क्यापिटल चाहिँ नबढ्ने, बरु रिजर्भमा राख्न मिल्ने हिसाब किताब अप्नाइदियो भने चाहिँ भोलि गएर चाहिँ क्यापिटल धेरै बढेन भने ब्याङ्कको बिजनेस ग्रोथ हुँदाखेरि चाहिँ इपिएस चाहिँ कम्तीमा पनि 20-25 भन्दा माथि होस् क्या एउटा ब्याङ्कको, अनि उसको सेयरमा पनि आकर्षण होस्, प्रत्येक ब्याङ्कको 20-25 भन्दा माथि होस्, 5-10 नआओस् इपिएस। त्यो हो मेरो भनाइ। अब हुन त राष्ट्र ब्याङ्कको अब बासल थ्रीको निर्देशन अनुसार उसले आफूले गर्नुपर्ने काम गरेरै छोड्छ, नगरी छोड्दैन। मैले चाहिँ भन्न खोजेँ कम्तीमा एउटा ब्याङ्कको चाहिँ तल्लो लेभलको जस्तै कुमारी प्रभुहरूको तल्लो लेभलको ब्याङ्कको पनि इपिएस चाहिँ 20-25 भन्दा माथि देखियोस्। त्यो भएपछि अलिकति मार्केटलाई नि स्टेबिलिटी बनाउँछ क्या यो ब्याङ्कको सेयरले। ब्याङ्कको सेयर साह्रै गिर्नाले त नि मार्केट गिरेको, ब्याङ्कको मार्केटलाई नि स्टेबिलिटी स्टेबल बनाउँछ, अनि यसको सेयरप्रति मान्छेलाई आकर्षण हुन्छ।
गिर्ने कारण पनि छ नि होइन आरबी सर, गिर्ने कारण पनि छ नि, छैन र?
क्यास चाहिँ खाएन। होइन, गिर्ने कारण त उसको चाहिँ ब्यालेन्स सिटमा देखेको नाफा, त्यो प्रोभिजनले गर्दाखेरि नाफा कम देखिया भएर गिरेको हो।
होइन क्या, होइन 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 होइन, म भन्छु कि पाउनु होइन क्या।
र यहाँ गिर्नुभन्दा बढी एकछिन एकछिन सुन्नु न, गिर्नुभन्दा बढी यहाँ हल्ला फिजाइएर नि गिरेको हो क्या, बढी हल्ला, अनावश्यक हल्ला र त्रास।
होइन, म भन्छु नि त, म ठ्याक्कै कुरो भन्छु कि, म ठ्याक्कै कुरो भन्छु कि। अनि पिआर सरले भन्नुभयो हिस्ट्री त भन्नुभयो 17%को ग्रोथ देख्नुभयो, तर हिस्ट्रीमा कति वर्षको कुरो समावेश गर्नुभयो त्यो चाहिँ भन्नु त एकछिन।
अब त्यो हिस तपाईँलाई वर्षको चाहिएन, तपाईँले भन्नु खोजेको चाहिँ के भन्नु न, गिर्नुको कारण अरू के तपाईँले के भन्नु खोज्नु भएको थियो त्यो चाहिँ सटिक रूपमा भन्नु त ठ्याक्क।
हेर्नुहोस्, अहिले बैङ्कको यो हालत भनेको नि कुनै बेला राइट र बोनसले थिचिएर भएको यो अहिलेको कुरो होइन।
होइन, बोनस त होइन, तर राइटले चाहिँ
यो 5-7 वर्ष 10 वर्ष पहिला जुन जुन बेला बुलिस थियो होइन, बुलिस किन थियो, हाई ब्याङ्कहरूमा किन बुलिस थियो, 9,000 10,000 किन ब्याङ्कहरू पुग्यो भन्दाखेरि कुनै पनि ब्याङ्क त्यो बेलाका थिएनन् जसले राम्रो बोनस नदिने हुन्, सबैले राम्रो बोनस दिन्थे।
होइन,
हेर्नुहोस् है, 50 करोडको 2 अर्बको पुँजी पुर्यायो, त्यो भनेको राइट है।
त्यो त दुई अर्ब दुई अर्ब त्यो 2 अर्ब 7 भन्दा अगाडिको कुरा हो।
राइटको कुरो जसरी अहिले तपाईँहरू अथवा पुरानाहरूले आएर हाइड्रो 50 रुपियाँको होइन, राइटले यो त्यो हाइड्रोहरू पुरै लास्टै गए गुज्रेको भन्नुहुन्छ नि, हो अहिले राइटले यो हाइड्रोहरू थलो पर्ला के होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, त्यसमा पार्टिसिपेसन पब्लिकको छ भने त्यसले प्राइस अर्कै भन्ला। तर हाइड्रोको यदि राइट र बोनसले थलो परेको हो भने यो चाहिँ ब्याङ्कहरूको अहिले हालत भनेको नि उति बेला बोनस र राइट दिएको पाखाले लागेर अहिले यति आएको कुरो यति हो क्या। यो सत्य हो कि होइन पहिला भनिदिनुहोस् प्लिज है।
होइन, यस्तो बोनसैले चाहिँ होइन, एउटा उनीहरूलाई एउटा अब अर्थतन्त्र ग्रोथ भएको अनुसार उनीहरूले डिपोजिट कलेक्सन गर्नको लागि पनि उनीहरूले क्यापिटल चाहिँ वृद्धि गर्नै पर्छ। बोनसले चाहिँ होइन, राइटले चाहिँ हो। राइट अब जब 2 अर्ब अगाडिको हो तपाईँको त्यो सेयरको ठुलो भाउ चाहिँ 2 अर्ब पुर्याइसकेपछिबाट जब 8 अर्बको आयो, 8 अर्बको कुरोमा चाहिँ मर्ज गरेर पुर्याउने, बिग मर्ज गरेर पुर्याउने भन्ने कुरो थियो। पछि चाहिँ धेरै ब्याङ्करहरूले यताउता गरेर लास्टमा केही उपाय नलागेपछि अनि राइट निकाल्न दियो। त्यो राइटले चाहिँ मार्केटलाई अलिकति ब्याङ्कको सेयरहरूलाई चाहिँ थलो पारेको चाहिँ हो। त्यो बेलामा राइट चाहिँ मर्ज गराएको
अलिकति होइन, त्यो बेलादेखि अहिलेसम्म यदि हेर्ने हो भने बेरिस नै हो ब्याङ्कमा। अब बढ्ला ठिकै छ, तपाईँहरूको भनाइअनुसार बढ्ला, त्यो एउटा ठाउँमा छ होइन।
त्यो मर्ज
र त्यो त भनेरै मात्रै बढ्ने कुरो हुँदैन, कति वर्षसम्मदेखि कति वर्षदेखि यदि
होइन होइन, तपाईँले ग्रोथ चाहिँ अर्कै हिसाबले लिनुभयो। तपाईँले ग्रोथ भने सेयरको प्राइस होइन कि उहाँले भन्नुभएको यो उसको ग्रोथ भन्नुभएको क्या, डिपोजिटको ग्रोथ भन्नुभएको क्या। डिपोजिट त बढ्दो छ नि त। 5 वर्ष अगाडि 30 खर्ब भएको अहिले 60 खर्ब छ। ब्याङ्कहरूको डिपोजिट त बढ्दो छ, लेन्डिङ पनि त बढ्दो छ नि। तपाईँको अहिले प्रोभिजनले गर्दा पो नाफा नदेख्छ त। पोहोर परारसम्म त 15-20 रुपियाँ इपिएस त सबैको थियो त। अहिले पछिल्लो समय तपाईँको 1% गुड लोनमा पनि 1% प्रोभिजनको सट्टा 1.3 गराइदियो। यो कोरोना पछि 30% त्यही प्रोभिजन थपियो। अनि त्यहाँबाट यो चाहिँ अहिले एउटै ब्याङ्कको 4 अर्ब 5 अर्ब इम्पेरिमेन्ट चार्जमा छ। त्यसले गर्दाखेरि नि ब्याङ्कको नाफा देखिएन। ती कुराहरू त पछाडि राइट।
मैले त्यही भएर सोधेको यो विगत कति वर्षको कुरो राखेर यो तपाईँले ग्रोथ देखाइराख्नु भएको छैन?
अच्छा, म भनिदिन्छु तपाईँलाई यो सुन्नु, मैले यो
कति वर्षको कुरो भन्नु न, त्यही मैले सोधेको क्या। तपाईँले त्यो देखिराख्नु भएको छ। मैले विगत 2 वर्षमा चाहिँ खतमी देखेको छु, विगत 2 वर्षको र अब आउँदो 2 वर्ष मैले सम्भावना देखेको छैन भन्नाले यो 2 वर्ष पछाडि र अगाडि 4 वर्षको कुरो।
तपाईँले कुरा बुझ्नु भएन, तपाईँ उहाँले भन्नुभएको
सुन्नुहोस् न।
अब मैले 4 वर्षको साइडवेज अथवा यस्तै मैले देखेँ भने 50 रुपियाँ तलमाथि देखेँ भने 2 वर्ष अर्को, अब मैले त यस्तो पनि सोच्न सक्छु नि होइन?
लिभरेजको कुरो अनुमान गर्न जे पनि पाइन्छ, के फरक परेर आफ्नो अनुमान त
हो त, हो त, त्यो त भन्नु न, तपाईँले हिस्ट्री भनिरहनुहुन्छ।
ए बाबा,
मैले विगत 2 वर्षको हिस्ट्री मैले
होइन होइन, 5
ए
कसरी थाहा
वर्ष
बोल्ने मात्रै हो
अब
अगाडिभन्दा
कि सुन्ने पनि हो?
अब हो भने भोलि एकचोटि फेरि आउला अनि हामी बसौँला।
त्यही त नि सुनेर पनि होइन क्या कुरा।
कहाँ मलाई फोकटिया
ओ रामेश्वरजी,
यो ग्रोथ चाहिँ कसरी भएको?
मान्छे, यो फोकटियाहरूलाई के कुरा गर्ने हो? बोलिराख्ने हो कि सुन्ने पनि हो?
हजुर।
मैले 5 वर्षको हिस्ट्री भनेको, सेयरको प्राइस के हुन्छ मलाई मतलब छैन, होइन? तपाईँले ब्याङ्कको लिभरेज हेर्नुहोस्, पहिला कति क्यापिटलबाट कति गुणा लोन दिन्थ्यो होइन, र अहिले ब्याङ्कको क्यापिटलबाट कति गुणा लोन दिन्छ, लिभरेज हेरेर हिसाब गरेर कुरा गर्नुहोस् न। भनेको तपाईँको जति 2019मा जति ब्याङ्कले लिभरेजिङ गर्थ्यो नि उसको क्यापिटलको पैसा, त्योभन्दा अहिले चाहिँ नि निकै बढेको छ र अर्को 5 वर्षमा डबल बढ्छ भनिरहेको छु मैले। सेयरको प्राइस कति बढ्छ त्यो मलाई मतलब कुरो भएन नि, होइन?
अनि कसरी तपाईँहरूलाई राम्रो के भन्नु, अब यो त सेयर किनबेच गर्ने मान्छेहरूलाई त्यो भनेर कामै छैन त।
तपाईँ मलाई प्राइसको कुरा आएर बसिरहन्छ। काम छैन भने
त्यो तथ्यले सम्बन्धै राख्दैन।
होइन, काम छ।
तपाईँलाई मतलब भएन होला, यहाँ को मात्र बोल्ने मान्छे त होला नि,
तपाईँ यदि ब्याङ्कको प्रमोटर हो
ए
तपाईँलाई मात्र भने
भने त तपाईँलाई ठिक होला होइन?
रामेश्वरजी, के कुरामा कुरा उठेको थियो तपाईँ?
यो सेयर किनबेच गर्ने मान्छेहरूलाई त कामै भएन त्यो अगाडि
ओ रामेश्वरजी, ओ रामेश्वरजी, तपाईँ बिचमा आउनुभयो, अगाडिबाट के प्रसङ्गमा कुरो उठेको थियो तपाईँले थाहा पाउनु भएन क्या, तपाईँ बिचमै आएर चाहिँ फायर खोलिहाल्नुभयो, त्यही भएर कुरो बिग्रिया हो।
चाहिँ सुनिरहेको छु, तल सुनिरहेको थिएँ, तल बसेर त्यस्तो भयो।
एकछिन सुन्नु न। ए सुनिरहनु भएको थियो, क्यापिटलको विषयमा हाम्रो कुरा उठेको थियो। त्यो क्यापिटल अब अहिले 60 खर्बको 100 प्लस त खर्ब त हुन्छ 5 वर्षपछि।
सही।
त्यसको लागि त्यसको लागि पनि त एउटा थाम्नको लागि त ठुलो खाल क्यापिटल अलिकति बढाउनु पर्छ होला ब्याङ्कले भन्ने कुरा भयो हो क्या। त्यही हो कुरा, खास धेरै ठुलो कुरो होइन यो, यसलाई धेरै इस्यु नबनाऊ, छोडिदिउँ अब।
होइन आर सर, यो ब्याङ्कहरूलाई नि तपाईँको व्यवसाय वृद्धि गर्न पुँजी नै चाहिन्छ भन्ने कुरो चाहिँ म चाहिँ मान्दिनँ। हेर्नुहोस् है, इन्डियामा छ त एसबिआई ब्याङ्कको पुँजी सर 9 अर्ब छ, बोनस 500।
6.5 खर्ब कम हुन्छ।
अनि हामीलाई त्यत्रो
लगभग बजेट।
अब।
कुरो हो। अब यहाँ राष्ट्र ब्याङ्कले चाहिँ अब के हिसाबले हेरिरहेछ, अब उसको राष्ट्र ब्याङ्कले सेन्ट्रल ब्याङ्कले के हिसाबले हेरिरहेछ, यो चाहिँ हामीले हाम्रोबाटको चाहिँ हामीले अलिअलि बुझेको छ, उसको चाहिँ हामीले प्रष्ट रूपमा अझ बुझिसकेका छैन, हामीलाई थाहा छैन। अब थाहा नभइकन कुरा गरेर त काम छैन। त्यत्रा ब्याङ्कमा सस्टेन भएर चलिरहेछमा पनि केही भएको छैन त, त्यत्रो अर्थतन्त्र चलिरहेछमा पनि।
ल एउटा कुरा है त, मैले सोध्छु है त। ल यो भारतको एसबिआईको होइन, भारतको एसबिआईको कुरा गर्नुभयो, त्यसको सेयर मूल्य कति छ त्यहाँ? हो सर, भारतको एसबिआईको सेयर मूल्य कति छ?
860 रुपियाँ कति थियो है मैले हेर्दा।
फेस भ्यालु कति छ?
एक रुपियाँ।
10 रुपियाँ,
एक रुपियाँ एक एक।
860।
एक रुपियाँ, एक रुपियाँ कि 10 रुपियाँ हो?
एक रुपियाँ
त्यो डिभिडेन्ड यिल्ड कति हुन्छ?
होइन, यहाँ एकजना साथीले चाहिँ यहाँ गफ गरे अर्को अर्कोतिर, अनि त्यहाँबाट तपाईँहरू चाहिँ कहाँको के कुरो भन्नु त, राम्रो गतिलो कुरो गर्दाखेरि चाहिँ अनुमान गरे हो। सेयर बजार भने अनुमानले चल्ने हो।
तपाईँको भोलि यो हुन्छ भनेर आज सेयर किनेर थोरै नाफा हुन्छ।
फेस भ्यालु एक है, एक हो, एक हो।
एक रुपियाँ हो क्या, एक रुपियाँ भनिरहेको छु।
एक रुपियाँको 800 पुगेको छ, त्यहाँबाट हिसाब गर्नुहोस् न त नि।
हाम्रो ब्याङ्कसँग चाहिँ दान्दा मिल्दैन है राजन सर। हाम्रो त क्यापिटलले थिचियो।
थिच्यो कि होचियो हेरौँ।
होइन, मेरो भनाइ नि सर, मेरो भनाइ के भने ब्याङ्कहरूको पुँजी अब आवश्यक छैन क्या सर। ब्याङ्कहरूले अब बिजनेस बढाउने हो, नेटवर्थ बढाउने हो, रिजर्भ बढाउने हो क्या।
तपाईँले सेयर बजारलाई हेरेर भन्नुभयो कि अब राष्ट्र ब्याङ्कको ले बुझ्नु पर्यो त्यो कुरो। राष्ट्र ब्याङ्कलाई थोरै नै सेयर बजारसँग के मतलब? तपाईँ हाम्रो माया थोरै हुन्छ राष्ट्र ब्याङ्कलाई।
यसो सर, यसो छ, सेयर बजारको कुरो हेर्नु जस्तो के छ भन्दाखेरि ब्याङ्कलाई पुँजी आवश्यक छ र सर भनेको।
अब राष्ट्र ब्याङ्कमा बस्ने अब त्यो नेपालको चाहिँ अर्थतन्त्रमा चाहिँ गोल्डमिल स्कलरहरूले चाहिँ चलाउने ठाउँ हो। अब तपाईँ हामीले भने हुँदैन। अब एक दुईवटा कुरामा गाली गर्ने रमाउने एकछिन भन्ने कुरो अलग्गै हो। सिरियसली कुरा गरेर यसलाई चाहिँ सिरियसली नै हौँ भन्ने कुरो हो। तपाईँ हामीले मैले पनि भन्न सक्छु, मैले पुँजी बढाउनु पर्दैन भने चाहिँ 5 अरबको ब्याङ्कले चाहिँ खरब कमाउनु हुन्छ, हाम्रो चाहिँ के को 50मा 60, के को 50 60 भन्छु नि मैले।
मेरो पनि कुरो त्यही हो क्या सर, यहाँ मात्रै पुँजी बजारको कुरा होइन कि ब्याङ्कलाई दर।
त्यो चाहिँ गफ गरेर यसो क्लब हाउस तताउने कुरो मात्रै हो, अब रियालिटीमा चाहिँ त्यो होइन कि। धेरै बुझ्नुपर्छ तपाईँ हामीले होइन, बाँकी नै छ। त्यहाँ सबै अब हाम्रो नेपालका स्कलरहरू बसेर जागिर खाने।
रुम त जिन्दै रहेछ त। म त कसैले इन्ड हान्यो कि आवाजै आएन कि मैले नसुने हो।
ला, मैले आउट भएर इन हुन लागेको, यो गयो भनेर। यस्तो शान्त नि हुँदो रहेछ।
म म पनि रुम त आजकल इन्ड हान्ने चलन छ नि त, ड्याङ ड्याङ इन्ड हान्ने, त्यही भएर बाँचेको छ कि बाँचेको छैन भनेर हेरेर आएको म।
रमिताले रमिता हेरेर बस्न पाइँदैन नि। के हामी रमिते हो?
अनि भोजन भयो?
हामी रमिते हौँ। हामी रमिते हौँ।
भोजन भयो त?
हामी रमिते हौँ।
भोजन भयो प्रकाश सर, भोजन भयो? भोजन भयो कि भएन?
हामी त्यो होलीको बेलाको रङ रमिते हौँ हामी। हामी त्यो उसको बेलाको रमिते हौँ। What is this?
हाम्रो Balendra, हाम्रो चेलो बालेन्द्रजीले स्ट्याटस लेखे हेर्नुहोस्।
Kamalji, kindly tell. के लेखे के लेखे?
सरकारले भ्रष्टाचारी पक्रिन सकेन, पाँचजना चालक, पाँचजना ड्राइभर, फोहोर फाल्नेका ड्राइभर पक्रेछ, यिनलाई नछोडेसम्म मैले कसैलाई पनि छोड्दिनँ, आओ जुन जुधम भनेर चाहिँ नि पुरै स्ट्याटस ठोकेछ। सोसाखा बजार हेर्नुहोस्, त्यस्तो हुनुपर्छ नियमहरू।
बढी नै दिएछ त उसले नि। त्यस्तो त होइन होला के सरकारले पाँचजना त्यो उसको चालकलाई त खोज्नु जाँदैन होला।
त्यो महानगरपालिकाको ड्राइभरहरू समातेको रहेछ। त्यो ड्राइभरहरू के कुरोमा समातेको रहेछ र?
मलाई के थाहा, समात्नु मलाई के थाहा।
रमिता सर?
मलाई पनि थाहा छैन, मैले त्यो स्ट्याटस मात्रै देखेँ, ड्राइभर किन समात्यो भन्ने त थाहा भएन।
स्ट्याटसबाट पढेर गृहमन्त्रीले डाइरेक्ट छोड्न लायो अरे नि।
अब मलाई त थाहा भएन। अब कमलजी भनेअनुसार अब
छोड्न लागेको समाचारमा चाहिँ केमा छ हौ? मैले देखाएको छैन त्यो छडेको छ।
कुरो।
बालेनले नै ससम्मान छोडियो भनेर।
मेरोमा त आउँदैन आउँदैन यार त्यस्ता कुराहरू। कहिले कहिले नै आउँछ, कहिले कहिले चाहिँ आउँछ। बालनको अस्ति नै त्यो ऊ बेलाको चाहिँ आगो लाउने भन्नेवाला चाहिँ ठ्याक्कै टाइममा आएको थियो, करेक्ट टाइममा आएको थियो। आगो लगाइदिन्छु सिँचाइमा भनेको चाहिँ त आएको थियो है।
नचाहिने नचाहिने स्ट्याटस चाहिँ देखिहाल्दो रहेछ प्रकाश दाइकोमा हो।
हजुर।
नचाहिने स्ट्याटस चाहिँ देखिहाल्दो रहेछ।
त्यो चाहिँ एकदम करेन्ट। तर अरू के के लेख्छ के के लेख्छ अब कहाँ उसको नै आउँदैन, अर्को सम्पर्क नै आउँदैन मगा त आउँदैन नै।
आज पनि दह्रो डाइलग दिएको थियो नि बालेनले, होइन?
म तपाईँहरूका त सबै आउँछ, मेरो त आउँदैन आउँदैन, नआएको कहाँ खोज्नु जाने हो म। आउँदैन आउँदैन।
बालेनको नाम यसो सेयर ऊ सर्च गरेर फलो गर्नु न सर, अनि आइहाल्छ नि।
भने भने पछाडि 3 घन्टामा कुरो चेन्जमेन्ट भइसकेछ त अनि। 3 घन्टामा कुरो
अनि दाइ
म लाइक
कुरो वारपार भइसकेछ त अनि कुरै।
लाइक हान्नु अनि त्यो पछाडि गर्नु, अनि एआईले बल्ल बुझ्छ कि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेर बालेनको उयो स्ट्याटस हेर्नलाई, अनि बल्ल देखाउँछ।
मेरो लाइक हान्ने कारण। अब तपाईँलाई म एउटा अर्कै खाले कुरा गर्न चाहन्थेँ, तर I don't think this is time.
दुइटै दुइटै युज हुन्छ। machine ML र AI दुइटै युज हुन्छ जस्तो लाग्छ मलाई त, मेसिन लर्निङ र आर्टिफिसियल इन्टेलिजेन्स दुइटै।
उहाँले इबिएल मात्र बढी खोज्नुहुन्छ, त्यही हुनाले इबिएल मात्रै आउँछ।
ठाडै चुनौती दिएको थियो, नत्र नि को को भिड्न आउने हो आऊ भनेर।
मलाई बालेनलाई नेक्स्ट टाइम भोट हाल्नकै लागि काठमाडौँको भोटिङ कार्ड लिन मन लाग्छ। पाइन्छ प्रकाश सर त्यस्तो गर्न?
त्यो
होइन
बालेनले पार्टी
चौरासीको चौरासीको
हेर्नुहोस् कुरा, म हेर्नुहोस् कुरा कुरा अलि अलि गहिरो कुरा भयो के मेरो
पार्टी खोल्न
अँ दाइ, के चौरासीको इलेक्सनको बेलासम्ममा बालेनको म्याच सकिन्छ होइन?
फुर्न थाल्यो। हेर्नुहोस् हेर्नुहोस्,
6 महिना अगाडि नै सकिन्छ नि सन्दीप सर।
कुरो चाहिँ
त्यसमा त के थाहा के मेयरमै आउँछ भन्ने छैन नि,
कुरो सुन्नु
अनि
यतापट्टि पनि आउन सक्छ नि।
हो,
यतापट्टि आउन नि हामीले
अन्त
मैले त्यही भनेको 6
पाइने
यता आएर दम
महिना अगाडि।
त्यही पनि यतै एरिया चाहिने होला अनि हामीले
छैन।
होइन, चाहिँदैन, समानुपातिक हुन्छ नि त।
भोट हाल्न पाइन्न।
यता होइन, यता यता आयो भने त खासै यता आयो भने त दम देखिन्न होला, किनभने यतापट्टि दम अलिक देखिया छ होइन।
समानुपातिक हुन्छ।
अब यो रविका जस्तो हालत पनि हुनसक्छ कि रविको त्यत्रो।
यस्तो हुन्छ नि सन्दीप सर, यस्तो हुन्छ। अहिले नेपालभरि सपोर्ट गरेको छैन है, नेपालभरिबाटै छ क्या अहिले चाहिँ। अनि उसले पास्तले गोदेर ल्याउँछ समानुपातिकमा चाहिँ, होइन? समानुपातिकमा भोट मस्त आएपछि त समानुपातिकमा मजाले उसले हाल्न पाउँछ नि त आफ्नो सांसदहरू। अब प्रत्यक्षमा पनि अलिअलि जितिहाल्छ, अनि समानुपातिकमा पनि मस्तले भोट ल्यायो भने त यिनीहरूलाई त लोपो खुवाइदिइहाल्छ नि अरू पार्टीहरूलाई।
कति कति भ्यालु राख्छ भन्नेको कति 10 15 सिट म्याक्सिमम् आयो भने टोटलमा।
होइन,
रविको पनि त कहाँ आयो त? रविलाई पनि त यो पालि दिएकै छैन होइन समानुपातिकमा भोट।
कहाँ समानुपातिक
रविको पनि।
होइन, यस्तो यस्तो हो नि सन्दीप सर, समानुपातिकमा रविलाई भोट आएको त छ क्या बालनको चाहिँ समानुपातिकमा पनि।
हो हो, यो चाहिँ हो। समानुपातिमा त रविको त प्रचण्डको सरह नै आएको कि प्रचण्डको भन्दा धेरै आएको हो त अझ।
त्यही भएर अँ
अनि 14 15 15 सिट हो क्या हो?
हो,
अनि समानुपातिको जम्मा प्रत्यक्षमा त छ सिट त हो नि।
छ सिट भयो,
आठवटा
छ सात सिट कति
छ सिट
हो।
हो?
हो।
होइन, जुन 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 दबदबा छ नि अहिले यो
छ सात हो, सात हो कि छ।
अँ
काठमाडौँको मेयर सिङ्गल ऊ त भिडिया छ नि त पुरै, त्यो लेभलको चाहिँ अलि अलि सेलाउँछ कि भन्न खोजेको कि त्यो पार नभए पछाडि।
11 वर्ष के नै गर्न सक्छ।
मलाई त जहाँसम्म लाग्छ नि सन्दीप सर, होइन, मलाई त जहाँसम्म लाग्छ यसले समानुपातिकमा 30-40 भोट ल्याउन सक्छ, 30-40वटा जित्न सक्छ समानुपातिकमै के बालेनले ल्यायो भने चाहिँ।
खै आज म
यसले आधी नेपालमा आधी भोट ल्याउँछ हौ यसले।
अब चाहिँ साँच्चै स्थिरता हुने हो भने यो समानुपातिकै हटाउनु पर्छ कि। यो समानुपातिकले गर्दा जम्मैलाई चिचिलो भएर एउटाको भागमा यति परेछ, अर्काको भागमा यति परेछ, धेरै पार्टी भएर त तर मम जोडिने फुट्ने धेरै भयो। बरु प्रत्यक्षै भयो, जसले गर्छ गर्छ।
यस्तो हो नि त, समानुपातिक
तर सरहरू,
समानुपातिकमा खास सबैलाई सबै वर्गलाई मिसाउनु पर्छ भन्ने हो नि होइन खास त।
हटाउने बित्तिकै तपाईँलाई
खास त त्यो हो कि खास त त्यो हो कि अब त खास समुदाय कहिले छुँदै छुइँदैन।
तर यहाँ के भने पछाडि समानुपातिकमा भोट आइसके पछाडि आफ्नो मामा काका चाचा सबैलाई ल्याउने भयो कि।
तर सरहरू यो बुढाबुढा बेला बेला जुत्थे।
यस्तो हुन्छ नि त, समानुपातिक हटाउने बित्तिकै कार्यकारी प्रधानमन्त्री फेरि भोट गर्नुपर्छ नि त कार्यकारी प्रधानमन्त्रीको लागि, होइन?
गरौँला नि त।
हो, त्यो चाहिँ मान्दैन नि त यहाँका नेताले, फेरि कहाँ मान्छन् त नि सर।
अनि यसमा त हो नि व्हिप पनि हुँदो रहेछ नि त पार्टीको, यो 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 गर्ने भनिसकेपछि एकजना सांसदले भनेको जस्तो हुँदैन रहेछ। त्यो अरूले।
समानुपातिकमा त हुन्छ नि, समानुपातिकले चाहिँ व्हिप पुरै फलो गर्छन् होइन, किनभने उनीहरूलाई कारवाही पनि हुन्छ, निकालिदिन पनि सक्छ। समानुपातिकबाट आएको सांसदहरूलाई त कारवाही गरेर हटाउन पनि सक्छ, अर्को राख्न पनि सक्छ, तर प्रत्यक्षबाट लडेकोलाई त सक्दैन नि त पार्टीले पनि हटाउनलाई।
अँ। तर यो अहिले यसो सिनारी हेर्छ, पहिला पहिला चाहिँ भन्ने नि यो बुढा बुढा नेताहरू जुत्थे, अहिले यो यङ यङ मान्छेहरू पनि जुधेर खरानी त हुने होइनन् भन्ने जस्तो लाग्छ हौ मलाई त।
यो भर्खर भर्खरका मान्छेहरू पनि किन जुध्नु थाले?
ए अमृत सर, सत्तामा आएर काम जस्तै काम गर्न जस्तो भनौँ न, रवि लामिछाने पनि बिचमा सुरुमा त भएको थियो होइन, बिचमा केसले गर्दाखेरि उसले छोड्नु पर्यो, फेरि आयो। त्यो बेलामा त उसको के पावर थियो भन्नु त ल? त्यत्रो सिट 15 कतिवटा सिट छ त्यसको, अब ठ्याक्कै थाहा भएन होइन। त्यत्रो सिट भएर पनि आखिर त्यत्तिकै हल्लिएर बसेको थियो सरकार।
21-22 वटा होला।
अहिले अर्को सरकार बने पछाडि पो उसले फेरि पायो त होइन, नत्र भए त्यही त थियो नि कन्डिसन।
तर यस्तो हुन्छ नि सन्दीप सर, अर्कोचोटि पनि थर्ड पार्टी भयो भने पनि फेरि यस्तै हो नि त। अहिले प्रचण्डले जसरी खान पाए त्यसरी प्रधानमन्त्री चलाउनु पाउँछ। ऊ प्रधानमन्त्री बन्ने हैसियतमा पुग्यो भने त फेरि हिरो भइहाल्यो नि।
हजुरले भनेको ठिक हो भने सर, तर भोलिको दिनमा ऊ प्रधानमन्त्री नै भयो अरे होइन, मानव तेस्रो पार्टी भएर अब उसले मान्यो कि ल आफ्नो हुन्छ नि रियल काम देखाउँछु भनेर गर्न थाल्यो भने पनि त्यहाँ उसलाई खुट्टा तान्ने भइहाल्छ नि फेरि।
त्यो पनि
अब त्यो भनौँ न उसमै भनौँ न ल के अरे यो अख्तियार सम्बन्धीकै उसमा उसले गर्ला अरे होइन। त्यो गर्ने बित्तिकै अब यतापट्टि एमालेको उसको मान्छे तानिन थाले पछाडि त अनि त्यसपछि उसलाई पनि कहाँ बाँकी राख्छ नि त, अनि उसको पोस्ट त फेरि खोसिहाल्छ नि। अनि फुल बहुमत ल्याउनु पऱ्यो कि, फुल बहुमत ल्याएर मोदीले ल्याए जस्तो गर्न सक्नु पऱ्यो, अनि बल्ल हो कि अलि अलि दिगो जाने।
फुल फुल बहुमत चाहिँ अनि सर्लक्कै के गर्ने कसो गर्ने एउटा वे हुन्छ नत्र
मान्छे कतै दाग नलागेको त्यस्तो इमान्दार भयो भने बच्छ,
प्रत्यक्षमा।
प्रत्यक्षमा
नभए भने उसलाई पनि छुट्याउँछ उसलाई।
प्रत्यक्षमा चाहिँ राम्रो मान्छे उठाउन सकेर बालेनले राम्रो मान्छेले दुई प्रत्यक्षमा चाहिँ अलि राम्रो सिट ल्यायो भने समानुपातिकमा त आधी सिट लिएर आउँछ कि आधी सर्लक्कै बनाउँछ यसले आफ्नो पार्टीमा समानुपातिक चाहिँ।
तर राम्रो मान्छेको इमेज भइसकेका मान्छेले त्यसरी पोलिटिसियनमा त्यसरी सिधै आएर चाहिँ हात हाल्न गाह्रो मान्छ कि उनीहरूले पनि, किनभने उनीहरूको पनि इज्जतको सवाल हुन्छ। नेपाली राजनीति कसरी चलिरहेछ त्यो त उनीहरूलाई पनि थाहा भइरहेको नै हुन्छ साथीहरू।
त्यो पनि हुन्छ, फसाउने सक्ने पनि हुन्छ भन्ने हिसाबले पनि उनीहरू डाइरेक्ट आउनलाई चाहिँ अलिक अप्ठ्यारै मान्छ क्या।
तर रवि तर स्वतन्त्रबाट नि मान्छे त इन्ट्रेस्टेड मान्छेहरू त राम्रोसँग आएका हुन् नि, होइनन् र?
होइन, स्वतन्त्रमा पनि नराम्रो मान्छे छन् भन्ने होइन, कुनै मान्छे एकजनाले दुईजनाले गरेर नराम्रो हुन्छ भन्नु र अब सबै नराम्रो छ भन्ने त मिल्दैन होइन, उनीहरू पनि छन्, राम्रा पनि छन् कतिले अब।
सर, यो दुनियाँमा यो मान्छे राम्रो र यो मान्छे नराम्रो भनेर छुट्याउन जतिको गाह्रो
कि आज पनि गोरु चाहिँ खुले हो त, माथि रुम पिङ गर्नुभएको त।
त्यही त।
हजुर, अब गोरुदाई समाचार एकछिनमा आउँछ, सुन्न चाहने साथीहरू यसो आउनुहोला भनेर जानकारी।
के त माथि पिङ गरेको देखियो रुम।
उतै जाउँ, उतै जाउँ, उतै जाउँ, उतै जाउँ।
हो हो हो, चलिराखेको छ, चलिराखेको छ।
यो रुम चाहिँ बन्द नगरौँ है फेरि साथी हो, अहिले आएर हक्कानी ठाउँ चाहिन्छ।
अहिले आउनुपर्छ, यहाँ निदाएको मान्छे खोज्नुपर्छ, पर्खनु न एकछिन।
फेरि अस्ति नै उता गोरु जुधाइ सुनेर आइयो छैन यता त त्यसले हुँदै छैन।
अनि सबै उता गइसके पछाडि यताको रुम कसले लुङ्गेर बस्ने दाइ?
त्यही त, यता एकजना निदाएको मान्छे खोज्नु पर्यो, यहाँ को निदा छ?
त्यस्तो हुँदैन, उता जाने हो
मोड लिएर बस्ने मान्छे चाहियो एकजना।
मोड लिएर निदा देवी दिदी निदाइसक्नु भयो होला, देवी दिदी कुर्नुहुन्छ,
होइन, उता नि सुन्नुपर्छ।
दिदी पनि जानु होला नि त उता हेरेर सुन्नुलाई।
देवी दिदी गइसकेको छ। हजुर,
सुन्न मार्न लाग्यो अर्को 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 खाताबाट जानुहुन्छ सुन्नलाई, यता त कुर्न पर्यो नि जिम्मा देशी।
दिदी पनि उता जानु होला नि त।
मसँग फेरि छैन, एउटै खाता मात्रै छ अहिले, फेरि अर्को खाता छैन, नत्र भने एउटा खाता पार्किङ राख्नु त।
समस्या यो पऱ्यो क्या, गोरु जुधाइमा गयो यहाँ त छैन त्यहाँबाट।
को छ यहाँ निदाएको? सफलजी निदाइसक्नुभयो कि? अब कि पैसा पैसा छापेर Who is mister Nepali भन्दै थियो अघि मलाई, पैसा कति छापेछन् आज, मलाई नचिन्ने भएछन् मान्छेले, पैसाको मान्छे चिन्दैन भन्थे।
सफल सर पनि सुन्ने होला नि उता।
ल सफल सर बस्नु होला है त।
बुलमा धेरै बुलमा बुलको एन्डमा बुलको टपमा धेरैजनाले चिन्दैन दाइ।
त्यही त हो नि, अहिले नचिन्ने भइसक्यो मान्छे। ल आउनुहोस् ल, सफल सर बस्नुहुन्छ। अब सफल सर र देवी दिदी, देवी दिदी नै हिँडिसक्नु भएछ। लास्टमा प्रकाश सरै त होला नि अब। Safal sir, Prakash sir, Alex sir
Prakash दाइले भन्न लाग्यो फेरि म के चौकीदार हो भनेर फेरि अहिले।
direct finish भनिसक्नु भयो, सायद निदाइसक्नु भयो होला प्रकाश सर।
अनि निदैछ कि अब त्यहाँ बस्न के प्रब्लम भयो त नि प्रकाश दालाई?
निदाइसके भए त के बस्ने हो र नि, त्यो कुर्ने हो निदाइसकेपछि त। Will sir कहाँ थिए कुन्नि बुढा विल बुढा नि, विल बुढाका दुई तिनवटा आइडी थिए।
Will sir यहाँ आउनु मिल्छ र मिल्दैन नि त अर्को आइडीबाट।
किन नमिल्नु, मिलिहाल्छ। होइन, जुन आइडीबाट पनि आउनु मिल्छ नि, आउन त मिल्छ। ल यति भनेपछि दुई तिनजना नबोलेपछि अब हामी जाऊँ।